Hello guys, what's up? I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज मसँग केही इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट न्युजहरू रहेको छ नेपाली क्रिकेटको बारेमा। सो भिडियोलाई सुरुमा लाइक गरी अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हामी 28K सब्सक्राइबरको एकदमै नजिकै रहेका छौँ। सो 28K subscriber complete गर्नको लागि सब्सक्राइब नगर्नु भएकाहरूले सब्सक्राइब गरेर मद्दत गरिदिनु होला। सो यति भन्दै अब कुरा गरौँ आजको न्युजहरूको बारेमा। आजको फर्स्ट न्युज रहेको छ गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको बारेमा। Gautam Buddha international cricket stadium Dhruv Suntari फाउन्डेसनको संयोजनमा भरतपुरमा निर्माण भइरहेको छ। कामले एकदमै तीव्र गति लिए पनि यति बेला फाउन्डेसन 9 करोड 25 लाखको ऋणमा डुबेको छ, जसको मुख्य कारण महायज्ञमा बोलक बोल रु 69 करोड 45 लाख 65 हजार भएकोमा जम्मा रु 9 करोड 11 लाख 65 हजार मात्र प्राप्त भएकाले हो। यति बेला स्टेडियम उधारोमा बनिरहेको छ। रकम दिन्छु भनी नदिएपछि सीताराम कटेलले केही महिना अगाडि एउटा भिडियो बनाउनु भएको थियो। त्यो भिडियोको सानो क्लिप तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ।
लकडाउन र निषेधाज्ञा पूर्व अत्यन्तै सकारात्मक माहौल बन्दै गएको थियो। विभिन्न देशहरूमा विभिन्न सङ्घ संस्थाहरूको आयोजनामा रङ्गशाला शीर्षकमा कार्यक्रमहरू आयोजना हुँदै थिए। विभिन्न अभियानहरू सञ्चालन भइरहेका थिए। स्वदेशमा जिल्ला स्तरीय सहयोग समिति गठन भई विभिन्न जिल्लाहरूमा व्यक्तिगत तथा संस्थागत रूपमा सहयोग सङ्कलन गरी हस्तान्तरणको प्रक्रिया अगाडि बढिरहेको थियो। तर विडम्बना कोभिड-19 कोरोना भाइरसको कारणले परिस्थिति अत्यन्त जटिल बन्दै गयो र त्यो जटिल परिस्थिति सिर्जना भएको पनि लगभग 6 महिना हुन लागिसकेको छ। यो विषम परिस्थितिमा म सहयोगी मनहरूलाई यति निवेदन गर्दछु कि जसले लकडाउन अघि विभिन्न कार्यक्रमहरू आयोजना गर्नुभएको थियो, रकमहरू सङ्कलन गर्नुभएको थियो अथवा रङ्गशालालाई सहयोग गर्ने भनेर घोषणा गर्नुभएको थियो, यदि ती रकमहरू यहाँहरूसँग सुरक्षित छन् र यहाँहरूलाई रकम पठाउन सहज छ भने कृपया यथाशक्य छिटो ती रकमहरू पठाइदिनका लागि हार्दिकताका साथ म अनुरोध गर्न चाहन्छु। धेरै सहयोगी मनहरूले यो अवस्थामा पनि रकम सङ्कलन गरी हामीलाई पठाइरहनु भएको छ। उहाँहरूप्रति हामी हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ।
अब कुरा गरौँ अर्को न्युजको बारेमा। हामी कुरा गर्न जाँदैछौँ विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको ट्राई नेसन सिरिजको बारेमा। मार्चको 19 तारिकदेखि ओमानमा हुने ट्राई नेसन सिरिज स्थगित गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै आइसिसीले आधिकारिक रूपमा सिरिज स्थगित गरेको बताएको छ। अब कुरा गरौँ अर्को न्युजको बारेमा। हामी कुरा गर्न जाँदैछौँ सन्दीप लामिछानेको आइपिएल 2021 को बारेमा। यो सिजनको आइपिएलमा 8 जना नेपाली खेलाडीहरूको नाम रहेको थियो, तर आइपिएलले बोलक बोलमा प्रस्तुत हुने खेलाडीहरूको सङ्ख्या घटाउँदा नेपालबाट सन्दीप लामिछाने मात्र अन्तिम सूचीमा स्थान बनाउन सफल भएका छन्। आइपिएलले जारी गरेको सूचीमा सन्दीपको नाम 61औं स्थानमा रहेको छ। त्यसै गरी सन्दीप लामिछानेले आफ्नो न्यूनतम मूल्य 40 लाख भारतीय रुपियाँ तोकेका छन्। तपाईँहरूलाई कुन टिमले सन्दीपलाई आफ्नो टिममा आबद्ध गर्छ जस्तो लाग्छ कमेन्टमा बताउनुहोला। सो अब कुरा गरौँ अर्को न्युजको बारेमा। हामी कुरा गर्न जाँदैछौँ एभरेस्ट प्रिमियर लिगको चौथो संस्करणको बारेमा। एभरेस्ट प्रिमियर लिगको चौथो संस्करण गत वर्षको चैतमा हुने भनिएको थियो, बट कोरोना भाइरसले गर्दा फेरि उक्त सिजनको इपिएल स्थगित गर्नु परेको थियो। अहिले आइसिसीको क्यालेन्डरमा नेपालको कुनै पनि अन्तर्राष्ट्रिय म्याचहरू रहेको छैन। सो यो टाइम चाहिँ इपिएल गराउनको लागि एकदमै पर्फेक्ट रहनेछ। यदि इपिएलको म्यानेजमेन्टहरूले सोचे अनुरूप काम भएको खण्डमा हामी चाँडै नै इपिएलको चौथो संस्करण हेर्न पाउनेछौँ। सो आजको भिडियोमा यति मात्र न्युजहरू कभर गरेको छु। हामी अर्को भिडियोहरूमा फेरि पनि धेरैभन्दा धेरै न्युजहरू कभर गर्ने कोसिस गर्नेछौँ। सो तबसम्मको लागि गुड बाई, टेक केयर।